होला। प्लिज मलाई सपोर्ट गरिदिनु होला। दामी देखेको सिन। ऊ हेर्नु साथीहरू, डाँडा। अनि हिँड्नै पाइँदैन रहेछ। गर्मी भएर। साथीहरू, यो चाहिँ welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को दिनको नयाँ भिडियोमा। सो मेरो नाम चाहिँ समीक्षा लिम्बू राई हो। म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको भिडियोको सुरुवात गरिरहेको छु साथीहरू। सो साथीहरू, अब हामी चाहिँ रमाइलोतिर गएको भनेर भनेर छ हाम्रो। हामी परिवार जाँदैछौँ साथीहरू है, निस्केको। अब हिँड्दै हिँड्दै जाने हो।
के छ त्यहाँ माथि चप्पल?
सो साथीहरू, यो पारी।
होइन, उहाँ हौ, हिजोको नि।
अब हामी चाहिँ सो देख्न सक्नुहुनेछ साथीहरू, यताको दोभानको गाउँको माहौल। छिटो है भन्नुहुँदैछ। हामी चाहिँ अब लाग्दैछौँ साथीहरू, हाम्रो गाउँ। आम्मामा। हेर्नु त साथीहरू, यस्तो खतरा धानबारी छ नि। ओ my God, हरियाली हरियाली साथीहरू, हरियाली न हरियाली छ कि। हेर्नु न, ऊ माथि पोल। ऊ मामा, म लगभग साथीहरू योसँग दुईचोटि मात्रै होला हौ रमाइलो गएको, नभए त हिँड्नै पाइँदैन। गाउँमा मामा खस्नु भएको थियो कि, अनि मेरो बुढाले चाहिँ चप्पलै हराइराख्नु भएछ क्या साथीहरू। अनि आज नि तास खेल्न आउँछ है भन्नुहुँदै। सो साथीहरू, अब हामी चाहिँ अब लाग्यो साटसँगले। धानबारी हेर्नु त साथीहरू, यस्तो खतरा छ नि। आम्मामा। ओ। कस्तो राम्रो छ। हरियो। देखिँदैन हौ दिदी, म काट्छु नि। यो चाहिँ अर्पण दाजुको, साथीहरू देख्न सक्नुहुनेछ, यो चाहिँ अर्पण दाजुहरूको घरको कोला, यता वनकोला, यता घरकोला। सो अब हामी लाग्यो है साथीहरू। सो साथीहरू, अब हामी चाहिँ खालिङ गाउँ आइपुग्यौँ। हामी खालिङ गाउँ। यहाँ हेर्नु न यहाँको नजारा। सायद साथीहरू, आजको भिडियो चाहिँ धेरै लामो आउँछ होला। म लगभग आजको भिडियो लामो लगाउने मेरो सोच छ, त्यही भएर यतातिरको नि देखाउँदै देखाउँदै हिँडेको साथीहरू। सो देख्न सक्नुहुनेछ साथीहरू, यतातिरको माहौल यस्तो छ, यस्तो छ, यस्तो छ यो खालिङ गाउँ। सो साथीहरू, हामी चाहिँ अब अर्कै बाटो आयौँ है। यो बाटोबाट जान्छ नि। सात, सात, सात। अर्कै बाटो गयौँ साथीहरू, हामी अर्कै बाटो गएको रमाइलो।
यो बाटो चाहिँ के पो अरे, सुकुनाको माथि खोलाको यता माथिबाट हिँड्छ नि, हो यो बाटो। यो बाटो हिँडेको म दुईचोटि भयो साथीहरू। ए एकचोटि अनिस भाइहरूको घर जाँदाखेरि यो बाटो हिँडेको कि साथीहरू। अनि आज हो हेर्नु न हिलो, my God, हिलो पनि के साह्रो हौ। हेत्तेरिका, यहाँनिर त सिम्बल बारी पो रहेछ, सिम्बली। साथीहरू देख्न सक्नुहुन्छ यताको नजारा, यताको माहौल। के हो अब हेर्नुहोस् त साथीहरू। अब
कुना खोला।
ए यो चाहिँ सुकुना खोला है साथीहरू। उताबाट उता पारिपट्टि जान्छ। यो माथिसम्म खोला बढेर गएको, माथि माथिसम्म। उयो माथि के बनाएको? उयो माथि ग्राउन्ड ए बाटो। सो साथीहरू यो बाटो हिँडेको चाहिँ दुईचोटि भयो। ए दुईचोटि अरे, दुई तिनचोटि पहिला जाने बुढीमा हुँदा नि एकचोटि हिँडेको नि
बाटो त खत्तम।
यो बाटो। त्यो माथि त घर पो छ कि क्या हो? कस्तो खतरा छ नि साथीहरू यताको माहौल।
चौतारा छ त्यहाँ।
खोइ
चौतारा होइन हौ, त्यहाँ स्टेज बनाउँदैछ।
हामी मामु छोरी हामी है, यो चाहिँ मेरो छोरी, प्यारी छोरी हो, प्यारी छोरी मियाङमा।
छिटै
यहाँ देख्न सक्नुहुनेछ। आम्मामामा, साइकल कुदाउन जान्नेलाई त खुट्टाले नै ऊ त्यो आधीसम्म मात्रै पिच भएको, त्यो माथिको नि गाउँ हो। ए ऊ यहाँनिर चाहिँ के पो अरे कान्छ, के पो बनिनु लागेको अरे। त्यहाँ चाहिँ साथीहरू सिम्बल फ्याक्ट्री बनिँदैछ। घेरापारा चाहिँ भइसक्यो है साथीहरू, किनकि यतातिर सिम्बली धेरै हुँदो रहेछ नि त, त्यही भएर सिम्बली फ्याक्ट्री साथीहरू बनिँदैछ होइन। मिठो पनि हुन्छ नि त सिम्बल त र ठाउँ त आम्मामामा हेर्नु न साथीहरू, आम्बो हेर्नु त साथीहरू, यस्तो खतरा भ्यू छ नि, हेर्नु न। मिहाङमा साइकलमा बसेको अरे। अब उसको बाबाको काखमाथि गयो। अहिले चाहिँ कस्तो गर्मी गर्मी भएको है, गर्मी गर्मी भइरहेछ हौ साथीहरू। बोकेको छ हेर्नु न, घाम बाजी भर्खरै आउनु हुँदैछ, घाम बाजी आउनु हुँदैछ साथीहरू। नजर हेर्नु न, बो हेर्नु न साथीहरू, कस्तो खतरा देखेको यतातिरको नजारा साथीहरू। यहाँदेखि अब टक्क तल मिलन क्लब, अनि त्यहाँदेखि रमाइलो। हेर्नु न साथीहरू, वाउ नजारा त कस्तो खतरा हो साथीहरू।
हेर्नु न साथीहरू, उनीहरू त तल पुगिसक्यो है। म चाहिँ भर्खर यहीँ आउँदैछ मलाई ल्याउनुको लागि टक्क लगाएर। यताको नजारा। यो चाहिँ यलम ए मिलन चोक भन्छ साथीहरू, यहाँ चाहिँ मिलन चोक। सो साथीहरू, साइकलमा चढेर अब लाग्यो सरर सरर बसमा चढेँ। यो देख्नु सक्नुहुनेछ हाम्रो बाइक।
बाइक होइन,
यो चाहिँ साथीहरू हाम्रो बाइक है। बाइक
खुट्टा चाहिँ माथि छ है।
बाइक कहिले किन्नु होला हौ साथीहरू?
अब
म किनिदिइहाल्छु नि होइन साथीहरू।
मैले अझ अघि अझैको उता देखेँ यत्रै बाइक अड्काउँदै।
मिलन चोक। सो साथीहरू, यो चाहिँ शुक्रबारे है, शुक्रबारे चोक, शुक्रबारे चोक हो साथीहरू। मेरो बुढाले चाहिँ मलाई उता बिजी टेलरमा छोडिदिनु भएको थियो नि त। खासमा चाहिँ किन रमाइलो आएको भने नि साथीहरू, त्यो के पो अरे सिङ्गापुरे ड्रेस सिलाउनु पर्ने थियो। अस्ति तुम्बा हाम्रो बाबाको जेठा दाजुले ल्याइदिनु भएको क्या साथीहरू। सबैजनालाई एक एक सेट सिङ्गापुरे ल्याइदिनु भएको थियो। अनि म चाहिँ हतार हतार रातो छानी गएँ क्या। अनि धेरै रातो पनि छैन, अलिअलि अलिक मधुरो मधुरो रातो खालको छ कि साथीहरू। अनि त्यही सिलाउनु पऱ्यो भनेर आएको दसैँको लागि। हेर्नु न साथीहरू यतातिर आम्बो ए हो, हामी चाहिँ अब रमाइलो चोक आइपुग्नु लाग्यो है साथीहरू। उतै त हो साथीहरू। त्यहाँ हेर्नु न, मेरो छोरी चाहिँ साइकलमा बसेर म्याङमा छोरीलाई कस्तो मजा आइरहेछ भनेको त भन्ने जान्छ है साथीहरू। सो यस्तै हो है। अब पर छिटो छिटो हिँड्नु पनि हुन्छ म चाहिँ। उनीहरू चाहिँ ऊ पर पुगिसक्यो है। अब म चाहिँ छिटो हिँड्नु पर्ने हुन्छ साथीहरू। सो गाइज, हामी चाहिँ अब लाग्यो। मङ्गल सिद्धि हो यो चाहिँ। हामी चाहिँ फर्किसकेको साथीहरू। अब घर रात पुगिसक्यो होइन साथीहरू। सुकुनाको दोकान हो यो चाहिँ। यस्तो छ है साथीहरू, सुकुनाको दोकान हो। किन पुग्यो यता उता पनि जान्छ कि साथीहरू, यता उता बाटो जान्छ पोल। सुकुना खोला हो साथीहरू यो चाहिँ। ल दाजु त मच्चासँग त हेर्नु न साथीहरू, हाम्रो दाजु चाहिँ मच्चासँगै। Oh my God. Amazing. कस्तो दामी देखेको सिन। ऊ हेर्नु साथीहरू डाँडा। सो हामी चाहिँ अब घर आइपुग्यौँ है साथीहरू। रात पर्यो साथीहरू, 1 बजीतिर हिँडेको, हिँडेपछि त ढिलो न ढिलो आइन्छ हौ गाइज। आजलाई यति भन्दै म भिडियोको अन्तिम घडीमा आइसकेँ साथीहरू। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। प्लिज मलाई सपोर्ट गरिदिनु होला मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरू। फेरि पनि अर्को दिन नयाँ भिडियोका साथमा हजुरहरू साथ उपस्थिति हुने नै छु भन्दै आजलाई बाई बाई।